दर्शकवृन्द नमस्कार अनि स्वागत छ। कुराकानीका लागि पुण्य गौतम विश्वास हुनुहुन्छ। नमस्कार अनि स्वागत छ पुण्यजी।
हजुर, धन्यवाद, नमस्कार।
विषय थाहा नै अहिले चर्चामा रहेका सामाजिक अभियन्ता मानिएका ज्ञानेन्द्र शाहीबाट सुरु गरौँ। उहाँलाई उहाँको अभियान नेपालका लागि नेपाली अभियानको कार्य समितिको एउटा निर्णयले निष्कासन गरिएको निर्णय बाहिर आयो र त्यसपछि त्यो कार्य समिति जो नेपालका लागि नेपाली अभियान छ उहाँका संयोजक डाक्टर सुरेन्द्र भण्डारीले एउटा आरोप र ज्ञानेन्द्र शाहीले अर्को किसिमको त्यसलाई टिप्पणी गर्दै आरोप लगाइरहनु भएको छ एकअर्कालाई। समग्र यो घटनालाई, यो अभियानलाई र ज्ञानेन्द्र शाहीलाई तपाईँले निरन्तर लामो समयदेखि, सम्भवतः तपाईँहरू साथी पनि हुनुहुन्छ, लामो समयदेखि एक किसिमले तपाईँले विश्लेषण गर्दै आइरहनु भएको छ। त्यसका पछाडि ज्ञानेन्द्र शाही भलै राम्रो बोलुन्, राम्रो गरून्, राम्रो सोचुन्, गरिरहेका भए पनि पछाडिको जे ब्याकग्राउन्ड छ ती मान्छेहरू राम्रा छैनन् भनेर तपाईँले मैसँग बोल्नु भएको छ धेरै अगाडिको इन्टरभ्यूमा। कसरी हेर्नु भएको छ यो घटनालाई र अहिले कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिले यतिखेर नेपालको लागि नेपाली भन्ने अभियानबाट ज्ञानेन्द्र शाहीजीलाई निष्कासन गरिसकेपछि सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने नदीको एउटा किनारा अनि ज्ञानेन्द्र शाही नदीको अर्को किनारा भएर कहिल्यै नभेटिने गरी छुट्टिएको जस्तो देखिएका छन्। हेर्नुहोस्, अब उहाँहरू बीचमा लामो समयदेखि गाँड कोराकोर भुँडी फराफोर हुँदै आएको रहेछ। त्यसको विस्फोटक अवस्था अहिले देखियो र स्पष्ट रूपमा भन्नुपर्दा जब ज्ञानेन्द्र शाहीजीले म शिरदेखि पाउसम्म गणतन्त्रवादी हुँ, म गणतन्त्रमा विश्वास गर्छु, यो राजावादी राजनीति यहाँभित्र घुसाउनु हुँदैन भनेर जब उहाँले आपत्ति जनाउनु भयो, त्यसपछि त्यहाँ अब एक खालका राजावादीहरू जो भ्रष्टाचार विरोधी अभियानको एउटा नाटक गर्दै जनतालाई भ्रमित पारेर राजनीतिक एजेन्डा घुसपैठ गराएर यो लोकतान्त्रिक गणतन्त्र समाजवाद विरुद्ध बाप बैरी जस्तो खनिएका थिए, अरिङ्गालको गोला भएका थिए, देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता ती मानिसहरूले ज्ञानेन्द्र शाहीजीलाई लगातार अपमान गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने काम गरिरहेको हामीले देख्यौँ। र पछिल्लो घटनाक्रम हेर्दाखेरि चाहिँ उनीहरूले अनेक बहाना बनाए। हुन त सुरेन्द्र भण्डारीको स्वभाव हिउँ जस्तै चिसो छ भने ज्ञानेन्द्र शाहीजी आगो जस्तै तातो हुनुहुन्छ। अनि यी दुई बीचमा मैले हेर्दाखेरि कुनै पनि स्वभाव प्रवृत्ति चिन्तन मिल्दैन। सुरेन्द्र भण्डारीजी बहुत रकमी व्यक्ति हुनुहुन्छ, बालकृष्ण न्यौपानेको विषयमा पनि मैले त्यही कुरा भनौँ। अब ज्ञानेन्द्र शाहीजीको अनुहार यो नेपालको लागि नेपाली भन्ने अभियानले खुब बेच्यो अनि ब्रान्डिङ गर्यो, प्याकेजिङ गर्यो र अब पटक पटक हन्डर ठक्कर कुटाई खाने ज्ञानेन्द्र शाही, मिठाई खाने चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने देखिए। मैले त सुरुदेखि नै ज्ञानेन्द्र शाहीजीलाई के भनेको भने, भेट हुँदा पनि पटक पटक के भन्थेँ भने, हेर्नुहोस् तपाईँलाई दिग्भ्रमित राखियो, यो नेपालको लागि नेपाली होइन, यो चाहिँ राजावादीहरूको अभियान हो, यो मण्डलेहरूको लागि, राजावादीहरूको लागि मण्डले अभियान हो, विदेशी अभियान हो भनेर मैले क्याटेगोरिकली यसको निवारण गरेको थिएँ र अहिले आएर त्यो कुरा पुष्टि भएको छ। त्यति मात्रै होइन, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने अनेक खालका संदिग्ध विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएका मान्छे हुन् भनेर हामीले भलिभाँति प्रमाणसहित फेरिस्त पेश गरेका थियौँ। त्यतिखेर ज्ञानेन्द्रजीको कानमा बतास लागेन। उहाँले पनि कहिलेकाहीँ द्वैधार्थी कुरा गर्नुहुन्थ्यो, पर्मानेन्ट संस्थाको विषयमा, वंशाणुगत मोनार्कीको विषयमा उहाँले पनि वकालत गर्नुहुन्थ्यो। तर कुरा स्पष्ट के थियो भने Action Aid, Asia Foundation, World Vision International जस्तो देश विरोधी संस्थाहरू, खास गरी सिआइएस र क्रिस्चियन मिसनरीसँग सालनाल जोडिएका संस्थाको कन्सल्टेन्ट हुनुहुन्थ्यो सुरेन्द्र भण्डारी। उहाँले 2073 सालमा एउटा लेख लेख्नुभयो इन्दु तुलाधरसँग मिलेर, त्यसको पिडिएफ फाइल मसँग सुरक्षित छ। त्यसमा उहाँले नेपाली चेलीसँग विवाह गर्ने विदेशी ज्वाइँलाई तुरन्तै नागरिकता दिनु पर्यो भनेर वकालत गर्नुभएको छ। जतिखेर सीके राउतले शान्तिपूर्ण तरिकाले राष्ट्र विखण्डन गर्न पाउँछ, सीके राउत जिनियस हो भनेर उहाँले सीके राउतको वकालत गरिरहनु भएको थियो। त्यो घटनालाई पनि ज्ञानेन्द्रजीहरूले बिर्सिन चाहनु हो, तर त्यो बिर्सेर बिर्सि नसक्नुको घटना हो। अहिले त दारा नङ्ग्रा झारेका सर्कसका बाघ जस्ता देखिएका छन् सीके राउत, म्याउ गर्न सक्छन्, अरू केही लछारपाटो लगाउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीजीहरूलाई रको एजेन्ट अनि त्यसपछि देशी विदेशी संदिग्ध संस्थासँग जोडिएको 30,000 तलब खाने भनेर प्रचार गर्ने मान्छेहरू कोही नभएर सबभन्दा ज्यादा सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने भएको कुरा अहिले त्यहाँभित्रका ज्ञानेन्द्र शाहीजीहरूलाई समर्थन गर्ने अभियन्ताले भनिरहेका छन्। त्यति मात्रै होइन, तपाईँले देखिहाल्नुभयो ज्ञानेन्द्र शाहीजी पैसामा हिसाब किताब नमिलेर, उहाँ कुनै राष्ट्रवादी पनि होइन, केही पनि होइन, उहाँ ज्यालामा काम गर्ने मान्छे हो, ज्यालामा कुरो मिलेन, त्यसकारण उहाँले बगावत गर्नुभयो, विद्रोह गर्नुभयो, उहाँको कुनै औचित्यता छैन, उहाँ समाप्त हुनुभयो, बेलुन फुटेसर फुट्नुभयो, उहाँको अब कुनै औचित्यता छैन भनेर सबभन्दा बढी घाँटीका नसा फुलाएर गोक्रो सुकाएर कराउने भनेको बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीहरू हुन्। बालकृष्ण न्यौपानेजीको आरएसएससँग, भारतीय जनता पार्टीको यो भातृ सङ्गठन आरएसएससँग सालनाल आन्द्रा जोडिएको छ। सुरेन्द्र भण्डारीको विषयमा त मैले धेरै कुरा भनिसकेको छु, त्यस कारणले गर्दाखेरि यो हुनु नै थियो, भयो। ज्ञानेन्द्रजीलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई लास बनाएर गणतन्त्रको मलामी जान चाहने तत्त्वहरूको आज नौनारी फत्रके गल्यो ओठतालु खङ्ग्र नै सुक्यो, ठिक छ। तपाईँ अब लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिनुहोस्, दह्रो खरो वकालत गर्नुहोस् र तपाईँले विकृति विसङ्गति विरुद्ध आवाज उठाउनुहुन्छ भने तपाईँले आफूलाई पनि आत्मरूपान्तरण गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु।
तपाईँले यति भइसकेपछि तपाईँहरूको फेसबुक स्ट्याटसदेखि लिएर फोन अन्तर्वार्ताहरूमा धेरै वाकयुद्ध चल्यो योभन्दा अगाडि।
हजुर,
यो घटनापछि फोन गर्नुभयो ज्ञानेन्द्र शाहीलाई?
भयो, फोनमा बातचित अहिले पनि भइरहेको छ। मैले उहाँलाई के भने भने तपाईँले हर हमेसा वास्तवमा भन्ने हो भने क्लियरिटी सहित अगाडि बढ्नुपर्छ। तपाईँ
यदि तपाईँ चाहनुहुन्छ भने हामी अहिले फोन संवाद सुन्न सक्छौँ या त्यो सम्भव छ?
होइन, अब उहाँ फोनमा जोडिन चाहनुहुन्छ भने त मलाई कोही बात छैन, कुनै आपत्ति छैन।
तपाईँ प्रयास गर्नुहुन्छ?
होइन, म आफै फोन गर्दिनँ। फेरि यो कुरा के छ भने उहाँ अलिकति कहिलेकाहीँ उहाँको स्वभाव अनौठो हुने गर्छ। अस्ति मैले सुने केही पत्रकार मित्रहरूको उहाँले झाँको झार्नु भएछ, सातो खानु भएछ र पत्रकारहरूलाई अहिले गएर नथुखैरे कुडा कर्कट झार पत्कर जस्तो ह्याकुलाले पेल्ने बानी उहाँको छ भनेर पनि सुनिएको छ। किन उहाँले पत्रकारको पटक पटक अपमान गर्नुहुन्छ मलाई थाहा छैन। अस्ति एकजना पत्रकार साथीले जब उहाँलाई फोन गर्नुभयो, तिमीहरू जस्तो झोले, अझ उहाँले त अनौपचारिक रूपमा कतिपय ठाउँमा माफ गर्नु होला, यो शब्द मेरो होइन, उहाँले नै बोलेको भनेर आएको छ, खाते पनि भन्नुभएको मैले सुने। दुर्भाग्यवश म भन्न चाहन्छु यी कुराहरू उहाँले फिर्ता लिनुपर्छ। पत्रकार भनेका चौथो अङ्गका प्रतिनिधिहरू हुन्, उनीहरू सम्मानित छन्, उनीहरूले जहिले पनि देश र जनताको पक्षमा काम गरिरहेका छन्। एकाध अपवाद छोडेर पत्रकारहरू खाई नखाई जहिले पनि घुँडा धसेर देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा आवाज बुलन्द गर्ने ती वास्तवमै सक्रिय दूतहरू हुन्, जसलाई हामी स्यालुट गर्छौँ। ज्ञानेन्द्र शाहीजी, म तपाईँलाई भन्न चाहन्छु, मदले मातियो भने जुनसुकै मानिस पनि बेलुन जस्तो फुट्न सक्छ, उसको दुर्दान्त पतन हुन सक्छ। तपाईँ विनम्र हुनुहोस्। तपाईँले पढ्नु भएको छ कवि शिरोमणि लेखनाथ पौडेलको त्यो पंक्ति पक्कै, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। अर्कोतिर घमण्डी त्यस्तै एकदमै मदले मातिने मान्छेको निम्ति पनि नीति श्लोकमा कवि शिरोमणि पौडेलले लेख्नु भएको छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। त्यसकारण मेरो होला, म चाहिँ हाडे ओखर जस्तो व्यक्ति, बाहिर एकदम कडा देखिन्छु, भित्र नरम छु। त्यसकारण ज्ञानेन्द्रजीको नियत सफा होला, म मान्छु, तर उहाँले जसरी प्रकट भइरहनु भएको छ, जसरी पत्रकारहरूको विषयमा अरूको विषयमा उहाँले दम्बसहित कुरा गर्नुभएको छ, कृपया विनम्रता राखिदिनु होला। विनम्रताले तपाईँलाई अझ महानताको उचाइमा लानेछ, तपाईँको कद घट्ने छैन। म यही भन्न चाहन्छु। अस्तिको घटना पनि एकचोटि तपाईँ सम्झिनुहोस् त।
यो सँगै केही अरू सुझावहरू पनि छन्, जस्तो ज्ञानेन्द्र शाहीका बारेमा तपाईँले जुन किसिमले टिप्पणी गर्नुभएको थियो, आज एक किसिमले त्यो सही साबित पनि भएको छ।
हजुर,
र तपाईँहरूको मैले योभन्दा अगाडि सोधेको चाहिँ त्यो उहाँलाई त्यो अभियानबाट निकालियो भनिए पनि भनिसकेपछि अथवा निकालिसकेपछि तपाईँको संवाद भएको छ कि छैन भन्ने। फुटमा पुण्य विश्वासको पनि एउटा हात छ भन्ने आरोप छ नि तपाईँलाई।
यो आरोपको विषयमा कता कता मैले पनि सुने र के भनिएको रहेछ त्यो नेपालको लागि नेपाली अभियान भन्ने संस्थाको मिटिङमा भने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूदेखि पुण्य गौतमसम्म लागेर ज्ञानेन्द्र शाहीलाई गणतन्त्रवादी बनाएको हुनाले ज्ञानेन्द्र शाही हामीबाट भड्किएर कता कता पुगे, कुन छोरमा पुगे, यसमा पुण्य गौतमको हात छ भनेर उहाँहरूले भन्नुभएको रहेछ।
म के भन्न चाहन्छु भने हो, यदि ज्ञानेन्द्र शाहीजी गणतन्त्रवादी बन्नु भएको हो भने जरुर छाती ठोकेर भन्न चाहन्छु, त्यसको श्रेय मलाई पनि दिए हुन्छ। किनभने मेरो सङ्गतले यदि उहाँ गणतन्त्रवादी बनेको हो भने यो मेरो निम्ति त खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन भाषामा जसरी आरोपित गर्नुभएको छ त्यो कुरा चाहिँ साँचो होइन। फेरि मलाई त्यो संस्थामा फुट होस् वा त्यो एकताबद्ध भएर जाओस् त्यसको कुनै चासो छैन। म त त्यस्तो मण्डलीय अभियानहरू तुइनुपर्छ, विघटन हुनुपर्छ भन्ने पक्षको मान्छे हो। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीजीलाई गणतन्त्रवादी यदि पुण्य गौतमले बनाएको भन्ने उहाँहरूलाई लाग्छ भने लागिराखोस्, मलाई यसमा केही भन्नु छैन। कौवाला बेलपाको हर्ष न विश्वास एकदम भएको छ।
भन्ने जान्न खोजेको थिएँ।
अस्ति भर्खरै पनि जब म काठमाडौँ छिरेँ, चार भन्ज्याङ छिरिसकेपछि मैले टेलिफोन गरेँ, विनयजीले मलाई पटक पटक फोन गर्नुभयो र सायद अब हेर्नुहोस्, मैले भोल्तियरलाई यतिखेर सम्झिनै पर्छ। विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, मेरो तपाईँसँग असहमति हुनसक्छ तर तपाईँको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्नेछु। यो प्रजातान्त्रिक चिन्तन। मेरा पनि ज्ञानेन्द्रजीसँग वैचारिक असहमतिहरू छन् रहलान्, तर
तपाईँले आरोपै लाउनु भयो कि ज्ञानेन्द्र शाहीका मान्छेले मलाई कुटेसम्म पनि
होइन, त्यो त ज्ञानेन्द्र शाहीजीको नाम लिएर केही सन्डमुसुन्डहरूले म माथि प्रहार गरिसकेपछि त्यो सत्य तथ्य घटना मैले बाहिर ल्याएको हुँ। त्यस विषयमा अब त्यो इतिहासको कुरा हो, समीक्षा होला, त्यो विषय उहाँसँग पनि गरिएला। अहिले मिडियामा यो चर्चाको विषय बनाउन लायक छैन। तर मैले तपाईँलाई यति कुरा भनौँ, ज्ञानेन्द्र शाहीजीले वास्तवमै अहिले उहाँलाई निकालेको भन्ने जसरी प्रचार गरिएको छ, अब ज्ञानेन्द्र शाहीजीले चाहिँ मैले निकालेको हो भनिदिनु, अभियानै मेरो हो भनेर, त्यो ब्यानर मेरो हो भनेर उहाँले दाबी गर्नुभएको छ।
अभियानै मेरो हो भन्नुभयो।
एउटा कुरा सत्य त के हो भने अब ज्ञानेन्द्र शाही बिनाको त्यो अभियान पानीको फोका जस्तो फुटेर जाने सम्भावना मैले देखिरहेको छु। किनभने उहाँहरू वास्तवमा सामाजिक विकृति विसङ्गति विरुद्ध होइन, यो सिस्टम जनता विरुद्ध, जनताको खिलाफमा खडा भएको एउटा तत्त्व हुनुहुँदो रहेछ सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने, जसको सुनियोजित कुत्सित मनसाय अहिले चकनाचुर भएको छ, काँचको सिसा जस्तो फुटेको छ। र एउटा कुरा तपाईँले याद गर्नुहोला कि कुनै पनि मान्छे जब लट्टाइबाट चुडिएको चङ्गा जस्तो लक्ष्यविहीन हुन्छ, लकिरको फकिर हुन्छ, कुनै भड्किएको अतृप्त प्रेत आत्मा जस्तो अराजक भएर कुनै गल्लीमा भौतारिन्छ, त्यसको कुनै मिसन हुँदैन, भिजन हुँदैन। अहिले नेपालको लागि नेपाली भन्ने अभियान पनि ज्ञानेन्द्रजी बिना टुरो भएको छ। यसको मतलब ज्ञानेन्द्रजीलाई मैले एकदमै शिरमा चढाएको अत्यन्तै ठुलो, अत्यन्तै विशिष्ट भनेर यसरी महिमागान गरेको पनि होइन। र मैले तपाईँलाई यति कुरा भनौँ कि परशुराम, ज्ञानेन्द्रजीले एउटा कुरा ख्याल गर्नुपर्छ, परशुरामले धेरै दम्ब गर्दाखेरि संसारभरिका क्षेत्रीयहरू फाँट्छु भनेर पटक पटक संसारको परिक्रमा गर्दा, यो एउटा मिथकको रूपमा मैले भने, म आध्यात्मिक चिन्तन राखेर यो भनिरहेको छैन, अन्तिममा उहाँको बञ्चर निष्क्रिय भएको थियो। त्यसकारण ज्ञानेन्द्रजी तपाईँले ख्याल गर्नुपर्छ, अहिले तपाईँ जे भनिरहनु भएको छ, तपाईँ कुनै चुनावबाट वडाध्यक्ष जितेर पनि सांसद जितेर पनि अनुवादित भएको व्यक्ति होइन। तपाईँ जे जस्तो हुनुहुन्छ त्यसको पछाडि सबैभन्दा ठुलो भूमिका मिडियाको छ, त्यसमा पनि सोसियल मिडियाको छ। तपाईँ मिडियाप्रति कृतज्ञ हुनुपर्छ, कृतज्ञ बैगुनी होइन, म यो भन्न चाहन्छु।
जस्तो ज्ञानेन्द्र शाही बिना त्यो अभियान अब केही बाँकी रहेन, पानीको फोका जस्तै फुट्यो भन्नुभयो। त्यो अभियान बिना ज्ञानेन्द्र शाही चाहिँ के हुनुहुन्छ,
होइन, अब यो सम्बन्ध त कस्तो होला भने कता हो झिली कता हो गाँठी भनेर अल्मलिनु पर्ने खालको
अथवा ज्ञानेन्द्र शाहीको भविष्य चाहिँ के भन्न खोजेको,
होइन। म कुनै व्यक्ति विशेषको भविष्यको जोखाना हेर्ने रिठे झाँक्री त होइन, नास्त्रेदमस जस्तो ज्योतिषीको क्षमता पनि लिएर जन्मिएको होइन र मैले उहाँको जन्मकुण्डली पनि हेरेको छैन। तर मलाई जहाँसम्म लाग्छ सन्तुलित ढङ्गले अगाडि बढ्नु हो भने उहाँले राजनीतिक चिन्तन राखेर राजनीति गर्ने त्यस्तो छाँटकाँट म देख्दिनँ, किनभने उहाँले सामाजिक अभियान अगाडि बढाइरहनु भएको छ।
के छन् विकल्प?
यदि उहाँ सच्चा ढङ्गले अगाडि बढ्नुभयो भने, राष्ट्रको पक्षमा जनताको पक्षमा उहाँले आवाज बुलन्द गर्नुभयो भने, इभन रवि लामिछानेजीबाट कतिपय कुरा सिक्नुभयो भने, हेर्नुहोस् कमी कमजोरी जोसँग पनि हुन्छन्, कोही दुधले नुहाएका छैनन्, कोही 24 क्यारेटका छैनन्, कोही सबै मान्छेहरू एक हिसाबले भन्दाखेरि कमजोरी मुक्त हुँदैनन्। त्यस कारणले गर्दाखेरि कमी कमजोरी उहाँमा पनि होला, त्यसको धुलो टकटकाउँदै अगाडि बढ्ने हो भने र रवि लामिछानेजीबाट सिकेर विनम्र भएर एकदमै जनताको बिचमा शिर निहुराएर जनताको सेवा गर्दै अगाडि बढ्नु हो भने जनताले उहाँलाई मनमुटुमा बचाएर राख्नेछन्।
तपाईँले नेकपामा प्रवेश गराउँछौँ भन्नु भएन, किन?
हजुर,
तपाईँले आफ्नो पार्टीमा ज्ञानेन्द्र शाहीलाई हामी सकेसम्म ल्याउँछौँ, एउटा परिचित मान्छे हुनुहुन्छ, सामाजिक अभियन्ता, जुन किसिमले आवाज उठाउँदै हुनुहुन्छ, यो आवाज मेरा पार्टीका लागि पनि आवश्यक छ भनेर भन्नु भएन, किन?
होइन, ज्ञानेन्द्रजीले एक पटक होइन दर्जनौँ पटक म राजनीति गर्न जन्मिएको होइन, राजनीति मेरो काम होइन, म जिन्दगीभरि राजनीति गर्दिनँ भनेर जब क्रिया कसम खानुभयो, तामा तुलसी भाके जस्तै गरी बोल्नुभयो, तब मैले अब झुम्के बुलाखी ल्याइदिउँला, ढुङ्ग्री तिलहरी ल्याइदिउँला भन्ने टाइपको राजनीतिक आश्वासन दिएर मायावी कुरा गरेर वाक्छली भएर उहाँलाई आउनुहोस् नेकपामा रातो कार्पेट बिछ्याउँछु भन्नको लागि मैले त्यस खालको बातबहादुरी गर्नुको कुनै तुक छैन। किनभने
तर पनि तपाईँको पार्टीलाई ज्ञानेन्द्र जतिको मान्छे त आवश्यक छ होला नि।
होइन, उहाँ आफैले टकटकिएर के भन्नुभएको छ भने म राजनीति गर्दै गर्दिनँ भनेर छाती पिट्नु भएको छ। बर्चोट तपाईँले गर्नै पर्छ आउनुहोस् भनेर मैले भन्ने कुरो पनि त भएन।
मैले एउटा आग्रह गर्न सक्नुहुन्छ भन्ने मात्रै तपाईँलाई यो जानकारी दिएको।
हजुर, होइन, जुन दिन उहाँले म राजनीति गर्छु भन्नुहुन्छ नि, त्यसपछि तपाईँको यो प्रश्नको जवाब म त्यसै गरी दिउँला।
हजुर, जस्तो तपाईँलाई आजका दिनमा जसरी अभियन्ता ज्ञानेन्द्र शाही लागिरहनु भएको छ, पुण्य गौतम भर्सेस ज्ञानेन्द्र शाही कुनै एउटा चुनावमा उठ्नुभयो, यो हाइपोथेटिकल क्वेसन हुनसक्छ, कुनै एउटा चुनावमा उठ्नुभयो भने कसले जित्छ, कति मत पाइन्छ जस्तो केही लाग्छ? हामी उपनिर्वाचनको नतिजाका नजिक पनि छौँ, यो भर्खरै हामीले त्यो उपनिर्वाचनको नतिजा जसरी हामीले चुङ्ग्यायौँ, त्यहाँ वैकल्पिक मानिएका पार्टीहरूको यसो मतान्तर हेरुन्जेल तपाईँलाई के लाग्छ? तपाईँहरू दुईजना विरुद्धमा उठ्नुभयो भने के कस्तो होला त्यो चुनाव परिणाम?
अब जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्छ। पत्रकार महोदयहरूले अहिले कविलाई पनि उछिनिसक्नु भएको छ। तपाईँहरूको कल्पनाशीलतालाई म स्यालुट गर्छु। त्यो स्थिति मानव आयो भने तपाईँकै काल्पनिक प्रश्नमा म सहमत भएँ। त्यो स्थिति आयो भने ज्ञानेन्द्र शाहीजीले नेपाली समाज बुझ्नु भएको छ। नेपालजित लामा भन्ने बहुत इमान्दार मान्छे एउटा सानो पार्टीबाट उठ्नु भएको थियो। सबैले भने हामी भोट हाल्छौँ, तपाईँको पार्टी त सानो छ तर तपाईँ जिरे खोर्सानी जस्तो तेजिलो हुनुहुन्छ, भोट हालेर जिताउँछौँ भने। तर भोट आउने बेलामा उहाँ तेस्रो पोजिसनमा पुग्नुभयो। त्यसकारणले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम पनि टु पार्टीमा अहिले कन्भर्ट भइरहेको नेपाली जनताको लागि अमेरिकामा जसरी रिपब्लिकन र डेमोक्राट, बेलायतमा लेबर र कन्जर्भेटिभ भने जस्तै नेपालमा नेकपा भर्सेस नेपाली काङ्ग्रेस भएको बेलामा उहाँ स्वतन्त्र रूपमा उठ्नुभयो भने पुराना इक्जाम्पलहरू नि काफी छन्, उहाँले कति मत ल्याउनु होला भोलि त्यो कुरा हो। म चाहन्छु कि त्यो प्रतिस्पर्धा स्वस्थ होस्, त्यो प्रतिस्पर्धा मर्यादित होस्, जसले जिते पनि एकले अर्कालाई हात मिलाउन पाइयोस्, स्याबास भन्न पाइयोस्, बधाई दिन पाइयोस्। जितको नतिजा जसको खातामा गए पनि म खुसी नै हुनेछु।
कसकोमा जाला के लाग्छ? त्यो चाहिँ तपाईँलाई के विश्वास नभएको हो मैले जितिहाल्छु भन्ने?
अब मैले फ्याक्ट भन्दाखेरि म सूर्य चिन्हमै उठ्छु, किनभने म नेकपाको उम्मेदवार हुँ। त्यसकारण अब एकजना म तपाईँलाई सम्झना दिलाउँ, नयाँ शक्तिमा लागेको साथी दिनभरि नयाँ शक्तिको प्रचारमा हिँड्नु भएछ, अनि अर्को साथी चाहिँ ठ्याक्कै रविन्द्र मिश्रजीको पार्टीमा लागेको विवेकशील साझामा, उहाँ पनि दिनभरि आफ्नो पार्टीको थानको मान्कोमा लाग्नुभयो, प्रचारमा हिँड्नुभयो। जब मतदान केन्द्रमा जानुभयो उहाँहरू दुवैले सूर्य बाहेक केही देख्नु भएन सर। पहिला हालेको त अब कसैले रुखमा हालेको हुन्छन्, कसैले सूर्यमा हालेको हुन्छन्। कतिपय जनताहरू पार्टीभन्दा ज्यादा चुनाव चिन्दछन्। त्यसकारणले मैले तपाईँलाई यति भनौँ कि उहाँलाई यो कुरा थाहा छ कि भोटिङ प्याटर्नको विषयमा हामीले सिकाइरहनु पर्दैन र उहाँ स्वतन्त्र रूपमा उठ्नुभयो भने यो देशले स्वतन्त्र उम्मेदवार कुनै केजरीवाललाई अनुमोदन गरेको अहिलेसम्मको अवस्थाले देखाउँदैन। त्यसकारण उहाँले चुनावी गणित राम्रोसँग बुझ्नुहुनेछ।
तपाईँको भनाइ भनेको ज्ञानेन्द्र शाही मेरो लागि केही होइनन् भनेको।
तपाईँ
होइन, म कसैलाई पनि त्यसरी अन्डर एस्टिमेट गर्दिनँ, कसैलाई पनि अहिले गरे नथुखैरे कुरा कर्कट झार पत्कर जस्तो भनेर, कसैलाई पनि कमजोर भनेर, कसैलाई निरीह भनेर, अपाहिज भनेर, कमजोर स्वतन्त्र उम्मेदवार हो भनेर म त्यसरी हेपेर कुरा गर्दिनँ। पेलपाल झेलझाल ठेलठाल मेरो नीति होइन। म यति भन्छु कि प्रतिद्वन्द्वीको रूपमा म उहाँलाई स्वागत गर्नेछु, तर मलाई विश्वास छ मैले देश र जनताको निम्ति उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपले खटिरहेको छु। विजयको माला मैले पहिरिनेछु।
यो काल्पनिक प्रश्नको आशय तपाईँ राजनीति शास्त्रमा PhD scholar पनि हुनुहुन्छ र वैकल्पिक शक्तिको नेपालमा के छ भूमिका भन्ने पनि थियो। अन्त्यमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो स्वास्थ्य लाभ गरेर फर्कनु भएको छ, अस्पतालबाट डिस्चार्ज हुनुभएको छ।
हजुर,
यस विषयमा तपाईँ आफ्नै पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, देशका प्रधानमन्त्री, यस विषयमा केही भनेर हामी यो संवाद टुङ्ग्याउँछौँ।
धन्यवाद छ तपाईँलाई। हामीले मानवीय संवेदना राख्नुपर्छ। फरक विरोधी मतका मान्छेहरूले पनि, हुन त मैले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्छु भन्दा केही उदण्ड छुस्कर मान्छेहरूले मलाई रित्तो बोतल पनि प्रहार गरेका थिए। रवि लामिछानेज्यूको कार्यक्रममा बोल्दाखेरि त्यो भएको थियो। रविजीलाई पनि यो कुरामा बहुत दुःख रहेछ। उहाँसँग पछि मैले कुरा गरेँ रवि लामिछानेसँग। त्यस कारणले गर्दाखेरि उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गरौँ र नेपाल सभ्य भव्य गरिमामय तरिकाले अगाडि बढ्नेछ। नेपालको रक्षा र विकासको निम्ति उहाँले ठोस पहल गर्नुहुनेछ, आशावादी छौँ। र ज्ञानेन्द्रजीको विषयमा मैले दुई तीनवटा कुरा चाहिँ भन्नै पर्छ।
केही सुझाव सहित
उहाँ हामीले कैयौँ कप चियासँगै खाएका छौँ, व्यक्तिगत रूपमा त्यस्तो केही नराम्रो छैन, मन माझामाझ हुन्छ। विनयजी, ज्ञानेन्द्रजी, म बसेर धेरैचोटि संवाद पनि भएको छ। तर दुई तीनवटा कुरा चाहिँ उहाँले क्लियर गर्नुपर्छ है। एउटा कुरा के छ भने उहाँले आफ्नो जन्ममिति 2049 साल भन्नुहुन्छ, अनि 2049 साल भन्नुहुन्छ, देखिँदा चाहिँ उहाँको उमेर 35 भन्दा माथि नै देखिन्छ र उहाँसँगै पढ्ने मान्छेहरूले पनि उहाँ लगभग 35 वर्षको भइसक्नुभयो, हामी ठोकुवाका साथ प्रमाणका साथ भन्छौँ भनिरहनु भएको छ। अर्को कुरा उहाँ के भन्नुहुन्छ भने 49 सालमा जन्मिएको मान्छे 61 सालतिर म कलेज पढ्थेँ भन्नुहुन्छ, जबकि उहाँ 11 वर्षको देखिन्छ त्यतिखेर, कसरी पढ्न भ्याउनुभयो? त्यसकारण अर्को कुरो फेरि सिए 3 वर्षमा मैले भ्याएँ भन्ने उहाँले प्रचार गर्नुभएको छ, जबकि तपाईँलाई थाहा छ चार्टर अकाउन्टेन्ट अर्थात् सिए 5 वर्ष घटी कुनै पनि विलक्षण मान्छेले अझसम्म संसारमा पुरा गरेको छैन। त्यसकारण म उहाँलाई के भन्छु भने तपाईँमा जुन हिंताबोध यदि पढाइ टुटेकोमा छ भने ठिक छ, म उहाँलाई ट्युसन पढाउन पनि तयार छु। डिप्लोमा जोइन गर्नुहोस् अथवा +2 जोइन गर्नुहोस्, टुटेको पढाइ कम्प्लिट गर्नुहोस्, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यसको निम्ति हामी हर किसिमको सहयोग गर्न तयार छौँ।
पूर्णजी, व्यक्तिगत कुनै एउटा व्यक्तिका बारेमा हामीले कुराकानी गऱ्यौँ। त्यो व्यक्तिगत कुराकानी व्यक्तिगत मात्रै थिएन, किनकि धेरै लाखौँ नेपाली देश विदेशका ज्ञानेन्द्र शाहीबाट एउटा आशा गरेका छन् र त्यो अभियानबाट पनि धेरै आशा गरेका थिए।
हामी शुभेच्छा राखेरै बोलेका हौँ।
यो व्यक्तिगत कुराकानी सँगसँगै केही समसामयिक विषयवस्तुलाई हामीले समेट्ने प्रयास गऱ्यौँ। यो कुराकानीका लागि तपाईँलाई हार्दिक आभार छ।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको पनि दिन प्रतिदिन प्रगति उन्नति हुँदै जाओस्, म यही कामना गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।